हाई एभ्रिवान, नमस्ते सेवा।
हाई एभ्रिवान, नमस्ते, सेवा सबैजनालाई।
लाई आज चाहिँ दुईजना एकैचोटि भिडियो स्टार्ट गर्न गइरहेको छौँ
अनि आज चाहिँ हामी उपस्थित भइसकेको छौँ साथीको भिडियोमा पनि सुरुमै आइसकेको छु साथीहरू। अनि धेरै दिनपछि भिडियो बनाउन गइरहेको छौँ दुईजनाले नै।
दुईजना सँगै।
अनि अरू
आज चाहिँ हामी दुईजना कहाँ गएको?
हामी आज घुम्न जाँदैछौँ साथीहरू।
घुम्न जाँदैछौँ।
रुममा बस्दा बस्दा दिमाग ह्याङ भएर अनि थोरै भिडियो पनि बनाऊँ हालौँ भनेर हामी दुईजना सल्लाह गरेर जाँदैछौँ साथीहरू।
कता कता
अब हामी जाँदा जाँदा कहाँ पुग्छौँ, पानीले अब पानी परेछ भने हामी यहीँबाट पनि फर्किन सक्छौँ, पानी परेन छ भने हामी जानेछौँ।
कहाँ पुग्छौँ।
अलिक परेसम्म गएर भिडियो बनाउन छौँ साथीहरू।
पानीको दुश्मन पनि बोकेर हिँड्नु चाहिँ हिँडेको छौँ हो, छाता बोकेर हिँडेको छौँ।
छाता बोकेर हिँडिरहेछौँ किनभने बर्खा हो नि त अहिले, अब थाहा हुँदैन होइन, एकैछिन पानी पर्न सक्छ। सो गाइजहरू, हामी चाहिँ अब हामी लाग्छौँ यस्तो होइन यस्तो।
सो अब हामी चाहिँ लाग्छौँ यस्तो होला यतापट्टि। ल अब चाहिँ
ल कस्तो भयो आजको तिम्रो भिडियो? सुरुमै दुईजना आइदिएछौँ है।
यस्तै हो, जे छ त्यसमा टिपिकल जाने हो, टिपिकल
ल
बनाएँ त मैले।
बनाउन नि, किन्नु पो पर्दो रहेछ भनेर सोचेको थिएँ।
ल है, जेसिबी किन्ने भने आउनुहोस् है, यहाँ छ है, हामी सस्तो मस्तो मिलाइदिनेछु।
आउनुहोस्, डिस्काउन्टमा दिनेछौँ, भएन भने फ्रीमै पनि हामी दिइपठाउनेछौँ।
ए फ्रीमा दिनु अरे, फ्रीमा तर बोकेर लानु पऱ्यो, गुडाएर होइन होइन।
काँधमा बोकेर लानु पर्यो।
ल हामी हिँड्ने बाटो जाने बाटो चाहिँ यस्तो छ है। लाग्यौँ है हामी चाहिँ यसरी।
अब छाताले पो डिस्टर्ब गर्छ त यहाँ भ्लग बनाउने।
यहाँ हेर न, छाता बोकेर चाहिँ पुरा गोजीमा हालेर हिँडेको छु कि। ल त साथीहरू, कति सुत्नु अल्छी लाग्ने है। अनि त्यही भएर आज चाहिँ हामी चाहिँ निस्केर यसरी अलिअलि भिडियो बनाउँदै हिँडेको। तर यो भित्र बस्ने बानी भएर हामी यो हिँड्ने बानी हराएर चाहिँ पुरा हिँड्दाखेरि नि सास बढ्ने के, कस्तो स्या स्या हुने, लाज मर्नु त्यस्तो भइरहेछ हौ। अनि आज चाहिँ यसो फ्रेस हुँदै हावा खाँदै बाहिर जाउँ न भन्दै यहाँ साथीसँग सल्लाह गरेर चाहिँ गइरहेको छौँ हामी चाहिँ। अब कता कतासम्म हिँड्न जाँगर चल्छ त्यहाँसम्म चाहिँ हिँड्दै जाने हो। के हुन्छ हेर्दै जानुहोला। गाडीहरू आएर पुरा डिस्टर्ब हामीलाई, ट्याट्या र टुट्टु। मेरो साथी चाहिँ तल आइरहेछ, उसलाई भिडियो स्टार्ट गर्नुलाई होला फोन रिफ्रेस गर्दैछ जस्तो छ कि। म चाहिँ अलि अगाडि अगाडि हिँडिरहेको छु। हामी चाहिँ जङ्गलतिर आइपुग्यौँ। यसरी पुरा यहाँ पर चाहिँ चेकिङ रहेछ क्या, चेकिङ रहेछ है साथी हो, चेकिङ रहेछ। बिच बिचमा हाम्रो आफ्नो लाइसेन्स ब्लु बुकहरू व्यवस्थित बोकौँ, ट्राफिकहरूलाई चियापान खाने मेलो चाहिँ नगरौँ। मेरो हो कि होइन इन्दु? चेकिङ गर्ने चियापान खाने मेलो चाहिँ नगरिदिउँ, यिनीहरूलाई भरपुर त्यो मौका दिँदै नदिउँ भन्दै गाडी आएको अवस्था झन्डै पुरा अटोदेखि नि यस्तो दिइरहेछ के। अनि हामी चाहिँ गइरहेछौँ हो। पानी पर्न आँट्यो जस्तो छ, तर हामी रोकिँदैनौँ पानीमा,
पानी पर्दैन पर्दैन, हामी यस्तो गरेर रोक्नेछौँ।
पानी पर्दैन। हामी यो इलामको चुरेघाटीको जङ्गलमा तेर्सो बाटोमा गइरहेको छौँ हामी चाहिँ अहिले चाहिँ।
ए म नि अलिकति जङ्गलको उसो गर्नु पऱ्यो हौ फोटो।
अनि ल हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ अब खास चाहिँ यहाँ माथि एउटा गुम्बा छ, कस्तो राम्रो गुम्बा छ, त्यहाँनिर गुम्बामा चाहिँ जाउँ भनेर चाहिँ जाँदै गरेको। अनि हेरौँ, मेरो साथी चाहिँ पछाडि रह्यो क्या, पछाडि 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 आउँदैछ। म चाहिँ यो के भन्छ पुरा हाइवेमा पनि गाडीहरू आएको आएकै कतिजना चिनेको मान्छेहरू हुन्छ नि त, खुलेर भिडियो बनाउनै सक्दिनँ कि, मलाई चाहिँ अलिकति गाह्रै लाग्छ। मेरो साथी चाहिँ एक्सपर्ट छ, फेरि ऊ त मजाले बोल्छ पनि। मेरो चाहिँ स्पिकिङ कमजोरी छ, त्यही भएर चाहिँ बिस्तारी बिस्तारी लुक्दै बनाउँदै जाँदैछु। तिरको गाडीहरू कति धेरै आते जाते गर्ने बेला भयो कि, त्यही भएर चाहिँ एकदमै धेरै छ कि। हामी चाहिँ लगभग अब पुग्न पुग्न लाग्यौँ। अनि यहाँ मेरो साथी चाहिँ पहिला कति एकचोटि आएको थियो अरे, म त निकैचोटि आएको छु है।
म त त्यो एकचोटि मात्रै आएको थिएँ।
म चाहिँ आउनु चाहिँ आएको छु, धेरै पटक आउनु चाहिँ आएको हामी चाहिँ, म चाहिँ। अनि यसरी भिडियोहरू नै चाहिँ बनाएको थिएन, फोटोहरू चाहिँ खिचेको छ होला सायदै पहिला पहिला आउँदाखेरि। अनि कस्तो लाग्दैछ त सेकेन्ड टाइममा आउँदा?
एकदम आनन्द र मजा रमाइलो, यस्तो शीतल भइरहेछ। अनि
एकदम।
रमाइलो मजा भनौँ न समग्रमा।
आनन्द आइरहेछ। उ यहाँ उता बहिनीहरू आउँदैछ नि, त्यहाँदेखि जाउँ न भनेको मैले पनि।
ए ए ए म त्यता आएपछि मलाई बाटो थाहा भएन के मलाई।
अनि भरे चाहिँ परदेखि झरौँ ल। त्यसरी कि भरे झर्दा चाहिँ ओह्रालो झरौँ, जाँदा उतादेखि जाउँ,
ल जाउँ न त।
त्यसो गरौँ न ल। अब चाहिँ हामी यता जान्छौँ, भरे चाहिँ यहाँदेखि झर्ने यो बाटो। अहिले चाहिँ यता तेर्सो गएर यतादेखि जाने, किनभने हामी हिँड्न सक्दैनौँ नि त,
हामी एकदमै
उकालो चढ्न सक्दैन, एकदमै गाह्रो
हामीलाई गाह्रो हुन्छ, त्यही भएर भरे झर्दा सजिलोको लागि ओह्रालो झर्ने, अनि बरु यताबाट जाउँ अहिले, भरे ओह्रालो झरौँ भनेर सल्लाह भयो।
भनेर सल्लाह भयो। दुईटैमा दुईजनाले नै लेप्चे लायौँ क्या, सहमति जनायौँ। त्यही भएर चाहिँ हामी लाग्यौँ तेर्सो काँचो कागजमा।
काँचो कागजमा होइन।
छाता नि घाँडो भयो अहिले त मलाई त, गाडी आएको आएकै गर्छ हो यसरी।
ए गाडीलाई
हामी भिडियोमै कत्रो कराइदिएको नि त, गाडी कति छेउदेखि लग्यो नि त, अनि ताकि त्यो ड्राइभर चेतियोस् भनेर ठुलो कराइदिएको मैले त, आत्तियोस् न भनेर नि। अनि ओफ कस्तो गर्मी भयो हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै। अब हामी चाहिँ यहाँ डाँडामा पुग्यौँ है चिरेघाटीको। म चाहिँ थाकेँ यहाँ बरको फेदमा, बरको फेदमा बसेर यहाँनिर बसिरहेको छु। मेरो साथी चाहिँ आउँदैछ के, गलेर पसिनै पसिना भयो।
मेटिसक्यौँ।
हामीले मिररमा के हो त्यहाँ बाङ्गी
ए अँ नि राम्रो देखिँदो रहेछ त त्यहाँनिर, म नि गर्छु है त।
कति हाँस उठ्दो के बाङ्गी गएको।
यहाँ न।
हामी लाग्यौँ, मैले चाहिँ ब्याक क्यामेरा कुदाइरहेको छु।
अब फेरि हामी लाग्यौँ, अनि अब हामी गुम्बा पुग्न पुग्नै लाग्यौँ।
अब चाहिँ साथीहरू हामी चाहिँ गुम्बा आइपुग्यौँ। गुम्बा आइपुग्यौँ भन्दा नि अब लगभग गुम्बा क्षेत्र चाहिँ प्रवेश भएको होला। यसलाई के भन्छ, लुङ्दरहरू चाहिँ टाँगेको छ कस्तो मजाले। अनि हामी चाहिँ आइपुग्यौँ। लास्टै धेरै घाम लाग्यो, हेर्न सक्नुहुनेछ। मैले त छाता ओढ्दै, कस्तो धेरै घामले पोल्छ कि मलाई त छिट्टो, त्यही भएर चाहिँ बाटो क्रस सुनसान सुनसानै छ तर हाइवे कि आज के भएर हामी गुम्बा आइपुग्यौँ।
अब चाहिँ हामी
अब चाहिँ यता चाहिँ अब हाइवे छोडेर हामी चाहिँ यता कच्ची बाटो लाग्यौँ।
बाटो जान्छौँ नि त। होला, हामी चाहिँ बाटो बाटो
गुम्बा क्षेत्र,
मिट गर्ने हिँड्यौँ, अनि हामी
गुम्बा लाग्यौँ हामी चाहिँ। यहाँनिर पहिला पहिरो गएको थियो, अहिले चाहिँ बिरुवाहरू पलाएर यस्तो भएको रहेछ।
लाग्यौँ है साथीहरू।
हामी चाहिँ यसरी गइरहेको छौँ। साथी चाहिँ पछाडि पछाडि गफ लाउँदै ऊ पनि नर्मली भिडियोहरू बनाउँदै ऊ पनि आइरहेछ।
लागि एकदमै आनन्द पनि भइरहेछ, रमाइलो पनि भइरहेछ।
हामी भाइ उफ, तर कस्तो हिँड्ने बानी हराइसक्यो, पुरा हिँड्नै गाह्रो हुने।
किनभने चरी बसेको जस्तै भइरहेको थियो कि, किनभने त्यस्तो फेरि रुममा बसेपछि साथीहरू रुमबाट बाहिर निस्क्यो
उसले नि पुरा गुनासो पोख्दैछ, रुममा बस्दा बस्दा गाह्रो भयो अरे, हिँड्ने बानी हरायो अरे। उसले नि मैले जे भनिरहेको छु, हाम्रो दुईजनाकै उस्ता उस्तै छ कुरा नि उस्तै लगभग, बानी बेहोराहरू पनि मिल्छ। हामी दुईजनाको चाहिँ कुरामा चाहिँ लगभग उस्ता उस्तै छौँ। मेरो दोस्त इन्दु राई अनि जाँदैछौँ हामी चाहिँ यसरी। कस्तो राम्रो सफा बनाएको रहेछ। म त निकै अगाडि चाहिँ आएको थिएँ, अहिले चाहिँ नआएको चाहिँ निकै भएको थियो। पहिला एकजना दाइ खस्दाखेरि मलामी आएको थियौँ क्या, यतानिर चाहिँ मलामी पनि जान सकिन्छ। हामी त यता माथि पो जानुपर्छ होला हौ, यता माथि जानुपर्छ होला। लु सिँढी चढियो, अब चाहिँ सिँढी चढियो।
आमामा के हो तिम्रो त अनि लाइट पनि बलिरहेको छ जस्तो।
अहिले त्यस्तो भइरहेको रहेछ है।
अब चाहिँ हामी साथी त्यसै पनि अलिकति हिँडेपछि सास बढी जाने, यो सिँढी उक्लेर पर्ने
यस्तो उकालो छ, यो उकालो हो। म चाहिँ नबिसाइ निस्किने, इन्दु नबिसाइ निस्किने
ल कति सिँढी गर्नु पर्थ्यो नि?
गनिनँ म त कि, तर नबिसाइ चाहिँ निस्केँ।
4 5 6 7 8 9 10 11 12 13 15 16 17 18 19 20 21 22
नबिसाइ गुम्बा देखिन थाल्यो।
मेरो साथीले चाहिँ पुरा सिँढी गनिरहेको छ, म चाहिँ नगनी आएँ, तर म नबिसै निस्किने।
30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50 सिँढी रहेछ हौ।
वाउ, 50 सिँढी। ल हामी चाहिँ गुम्बा आइपुग्यौँ। एक खुरुक जाँदाखेरि
50 सिँढी नबिसाइ आएको साथीहरू फाइनली आइसक्यौँ हामी गुम्बा साथीहरू।
ओह, हामी चाहिँ गुम्बा आइपुग्यौँ फाइनली।
अब
अब एकछिन यहाँ बसौँ ल, अनि भिडियो कन्टिन्यू गरौँ।
गुम्बा यहाँ ढोकौँ न अलिकति,
छाता
यतिकै भए पनि ढोकिदिउँ होइन, म ढोक्छु यहाँ भिडियो बनाइदेऊ, अहिले म तिम्रो बनाइदिन्छु। अँ लु ल ल ल साथीहरू हेर्नु होला, अब ऊ चाहिँ यहाँनिर गुम्बामा आएर प्रार्थना गर्दैछ, मनका कुराहरू मनोकामना पुरा होस् भनेर के भन्छ भन्न पनि आएन। अनि ऊ चाहिँ ढोक्दैछ, अब हेर्नु होला। अनि ल अनि अब उसले चाहिँ घुमाउँदैछ।
म यहाँ घुमाउँछु ल। सके मैले।
हो नि भित्र कस्तो दामी नि।
कति सफा, कस्तो राम्रो हुन्छ भने
ए छेछेन छेयोक न्युनी गुम्बा हो, नामको अघि हामीलाई भन्नु पनि आएन। छेछेन छेयोक ग्युरुलिङ गुम्बा साथीहरू।
होइन।
अनि
नेपाल
ऊ पढ्दैछ, ऊ पनि पढ्दैछ, मलाई नि पढ्न आएन, उनी मजाले पढ्दैछ। ल यताकोमा
प्रोनाउन्सिएसन गर्नु आएन,
हेर्नु होला साथीहरू।
कस्तो राम्रो छ है, सफा शान्त स्वच्छ सुन्दर, यति राम्रो छ।
उठाउँदैछु हामी चाहिँ त्यही घुम्नको लागि मात्रै आयौँ नि त, हामी चाहिँ हेर्नको लागि।
हामीले चाहिँ पानीहरू मागी खायौँ। अनि यहाँ कस्तो ठुलो खालको पत्ता थियो क्या स्ट्रबेरीको, त्यही भएर मैले स्ट्रबेरीको बिउ पनि यहाँ दिदीले दिनुभयो, पानी पनि दिनुभयो। अनि पानीहरू खाइवरी पुरा गर्मी भयो। अब चाहिँ यहाँ एकछिन बसौँ भन्ने कुरा भयो साथीसँग। हामी चाहिँ अब यो यहाँ तल ओह्रालो जान्छौँ। मेरो साथी चाहिँ उयो गरिरहेछ, यहाँनिर भिडियो बनाइरहेछ, ऊ पनि फोटोहरू खिचिरहेछ। के राम्रो कलर पेन्टिङहरू, कस्तो मजाले एकदम क्लिन छ क्या, क्लिन लास्टै क्लिन, राम्रो। मन्द मन्द हावा चलिरहेको छ, एकदमै शीतल शीतल भइरहेछ, घाम लागिरहेछ। जङ्गलमा एक प्रकारको त्यो टिनिनिनिनिनिनि टाइपको मलाई चाहिँ इरिटेट लाग्छ कि, तर यो मलाई किराको आवाजहरूले कस्तो इरिटेट हुन्छ हौ, टिनिनिनिनिनिनिनिनि गर्छ कि, यस्तो अल्छी लाग्दो लाग्छ मलाई। ल हामी चाहिँ यो गुम्बादेखि अब लाग्यौँ यहाँ तल ओह्रालो ओह्रालो। साथीहरू एकदमै रमाइलो छ, स्वच्छ सफा सुन्दर सुनसान, यति बस्नु आनन्द हुन्छ होइन, रिफ्रेस हुन्छ क्या यहाँनिर आयो भने चाहिँ। तपाईँहरू पनि आउन सक्नुहुनेछ छुट्टीको समयमा, बिदाको समयमा। यति राम्रो ठाउँ छ हाम्रो इलामको यो गुम्बा, यति रमणीय स्थलहरू डाँडामा छ, हावैलो एकदम रमाइलो घमाइलो ठाउँ छ। हजुरहरू पनि आउनुहोला भन्दै हामी चाहिँ आएर पनि बसेर पनि घुमेर पनि अब हामी चाहिँ लाग्यौँ यहाँ तल। अघि चाहिँ हामी यतादेखि आएको थियौँ र अहिले चाहिँ हामी डाइरेक्ट सर्टकट बाटो जाँदैछौँ। यतादेखि चाहिँ माथि नै निस्किन्छ गुम्बै र यतादेखि चाहिँ यता अब हामी डाइरेक्ट सर्टकट, अब हाइवे नजिकै छ यहाँ तलतिर देख्न सक्नुहुनेछ, हाइवे यहाँ तलतिर छ। अब हामी चाहिँ यसरी जाँदैछौँ। गुम्बा आइयो, घुमियो, रिफ्रेस भयो। अब त्यो दिनभरि त्यतिकै बस्यो भने मान्छे बसेको बसेकै अल्छी हुन्छ। तर मलाई यो घाम लाग्दाखेरि यो अहिलेको सिजनमा चाहिँ यो किरा के हो के हो यसको नामको किरा, यो किरा कस्तो छ मलाई हेर्नु मन लागिरहेछ यार।
कस्तो इरिटेट लाग्छ मलाई चाहिँ यस यिनीहरूको टिनिनिनिनी धुनले। ल सुन्नुहोस् त, यस्तो छ, कति साह्रो कराएको नि, टिनिनिनिनिनिनिनिनि हुने गरी। मलाई त इरिटेट लाग्छ यिनीहरूको आवाजले त। यस्तो छ। मेरो साथी चाहिँ पुरा काँप्दिँदै आउँदैछ।
आजको हाम्रो म्युजिक के भन्छ, म्युजिक ब्याकग्राउन्ड बजिरहेको छ, कपिराइट लाग्दैन होला नि यसमा त।
कपिराइट लाग्दैन, जो कोहीलाई पनि लाउँदा हुन्छ है।
तर च्याउ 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 हामी बोलेको भन्दा यो म्युजिक ब्याकग्राउन्डको च्याउ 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 धेरै आइरहेको होला नि।
आवाज धेरै आइरहेछ कि, यसको चाहिँ कपिराइट पनि लाग्दैन, यो सुन्दा हुन्छ है ब्याकग्राउन्ड म्युजिक।
अनि यस्तै छ, जे भए पनि साथीहरू आज चाहिँ
यो के हो देवाल, यसमा यहाँदेखि चाहिँ च्याउ उम्रिन्छ,
अलिअलि भ्लग बनाइयो, फ्रेस पनि भइयो, हावा पनि खाइयो।
यहाँदेखि चाहिँ च्याउ उम्रिन्छ कि। कस्तो राम्रो उनीहरू नि। यो चाहिँ के माटो किरा मसिनो धमिराले बनाउने घर, धमिराको घर हो। यहाँदेखि चाहिँ यस्तो मिठो च्याउ उम्रिन्छ।
ला यस्तोमा त च्याउ उम्रिन्छ छैन, हेरौँ।
अस्ति लगेछ नि हौ, खनिरहेछ, अस्ति खनिरहेछ।
हो बा, अहिले अलिअलि पलाएको छैन
हेर हेर,
कि बाहिर बाहिरै हुन्छ?
बाहिर बाहिर निस्किन्छ नि।
आमा नि यस्तो बाटोमा के बाँकी राख्थ्यो हौ?
अस्ति लग्यो नि, लान्छ नि मान्छेहरूले, कति महँगो पर्छ, हामीले त कति महँगो किनेर खाएको। ल त साथीहरू, हामी चाहिँ हाइवे झरिसक्यौँ, अब चाहिँ हामी लाग्छौँ घरतिर। र कल पनि आइसक्यो, चटपटे कतिखेर बनाउनु ओसी जान्छ, कतिखेर आइपुग्ने भनेर बहिनीले कल पनि गरिसक्यो मलाई। आज चटपटे खुवाउने अरे, वाउ चटपटे भनेर साथीले नि भनिरहेछ। ल अघि हामी चाहिँ यता तेर्सोदेखि उतादेखि घुमेर निस्केको थियौँ, अहिले चाहिँ सर्टकट बाटो झरेको। अघि चाहिँ हामी उकालो चढ्न अल्छीले चाहिँ उता पल्लो बाटो गएको थियौँ। अब चाहिँ हामी झरिसक्यौँ हाइवेमा। अब गाडी भिडभाड गज्याङ गुजुङ यसरी अब हामी। तर कस्तो गर्मी भयो क्या, मलाई चाहिँ पुरा गर्मी भयो के, कपाल पनि बाँधे, धेरै कति धेरै गर्मी भयो, मैले त कपाल च्याप्प बाँधेर लाग्यो।
काटी आयो काटी, मर्ने छैन, बाँच्ने मान्छे साथीहरू। कति गाडी आयो
अब हामी चाहिँ दामी छ, उसको छाता नि दामी छ।
हेर्नु न त। ब्युटिफुल अम्ब्रेला, मलाई देऊ न हौ तिम्रो अम्ब्रेला यति। यो के गाडीले यस्तो धुवा फ्यालेको साथीहरू?
गाडीले पदाइराख्यो हामीलाई त पुरा धुवाभित्र हराउने गरी।
म त सदाई भब्ब, म यस्तो धुवा सुँघ्न सक्दिनँ।
अब हामी फर्केको, बेलुका नि भएछ, बेलुका मतलब दिन पनि बित्न लागेछ।
ल है त साथीहरू, अब
अन्त म चाहिँ थाकेर फोन नै यस्तो गर्नै नसक्ने भएँ, अनि मैले साथीलाई दिएको, यस्तो गर्नु फोन गर्नुहोस् दिएको। अनि त्यसपछि हामी चाहिँ घुमेर पनि आयौँ, त्यो हिँड्ने बानीहरू अलिकति हराएछ, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति थाकेको जस्तो भयो। अनि यसो चटपटे चटपटे खाइयो, आराम गरियो।
टन्न नि खाजा खाइयो, आमा पेट फुलिरहेछ। अनि
पेट फुलेर यस्तो दोब्रिरहेछ हो, भुइँमा बसेर पुरा भिडियो इन्ड।
चिया म त यहाँ टन्न अगाएर खाएर चिया बाँकी नै छ, अनि त्यहाँ यहाँ चिया खाँदै
मेरो साथीले चाहिँ खाइसकेको छैन, चिया खाइरहेछ हो। अनि नासा र अनि त्यसपछि चाहिँ अब चाहिँ लगभग भिडियो इन्डिङ गर्नुपर्छ होला। आजको दिनचर्याहरू यस्तै यस्तै रह्यो, घुमियो, हावा खाइयो।
यस्तै भयो।
हामी दुईजना भएपछि प्रायः कोही नै चाहिँदैन साथी हो। हामी दुईजना भएपछि दुईजनै जतै पुगिहाल्छौँ हो।
हो साँच्ची।
अनि
तिमी बोल्दै गर, म चिया खाँदै गर्छु।
त्यही भएर चाहिँ अब चाहिँ भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छौँ हामी दुईजना भएर हो। अब अर्को भ्लगमा भेटौँ भन्दै
भन्दै अन्तिममा एकदमै लाइक, कमेन्ट, सेयर, सब्सक्राइबको खाँचो छ साथीहरू, सपोर्ट गर्नु होला।
सब्सक्राइब खाँचो छ
हामी पनि गर्ने नै छौँ, बारम्बार भनिरहेछौँ हजुरहरूलाई, तपाईँहरूलाई भन्दै
भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छौँ। Bye bye, see you next vlog.
bye bye, see you next vlog.